जुन भाषाको लागि हाम्रो पुर्खा कति लडाइँ गर्नुभयो होला, कति आन्दोलन गर्नुभयो होला, उहाँलाई याद गर्दै, उहाँलाई नमन गर्दै, म उहाँलाई नमस्कार गर्दै आजको दुई चारवटा कुरा भन्न चाहन्छु। भाषा एवं संस्कृति बचाउनु अवश्य हाम्रो कर्तव्य हो। र आज म अलिकति ठुलो कुरा गर्दिनँ, बेसी कुरा गर्नु सक्दिनँ, कारण आज हाम्रो बिचमा हाम्रो जेटली आजको दिनमा हाम्रो अस्तिको दिनमा हाम्रो फाइनेन्स मिनिस्टर थियो, उहाँ आजको दिनमा छैन। आजको दिनमा नै उहाँ स्वर्गवास भयो। आज शोक दिवस हो र म दुई चारवटा कुरा नै भन्न चाहन्छु। म बहुत सभामा, धेरै सभामा म गएको छु र एउटा दुःख त हाम्रो गोर्खा एवं नेपाली भाषाभाषी जति पनि हुनुहुन्छ, म आदिवासीलाई पनि भन्न चाहन्छु। के भन्न चाहन्छु, मलाई एकताल कुनै मञ्चमा बोलाउनु भयो हाम्रो आदिवासी समाजले बिरसा मुण्डा दिवसमा। अन्त माथि माथि ठुलो ठुलो अक्षरमा लेखिदिएको छ, आफ्नो संस्कृति एवं भाषा बचाउनुको लागि ठुलो ठुलो अक्षरमा लेखिदिएको छ। भाषा र संस्कृति, वेशभूष धेरै कुरा लेखेको थियो मुनि मञ्चमा, तर लेख्नु त ठुलो ठुलो लेखेको छ, बिरसा मुण्डाको फोटो ठुलो ठुलो लगाइदिएको छ, उहाँले धोती फेटा सबै लगाएको छ, तर सबैले भन्नुहुन्छ भाषा बचाउँ, संस्कृति बचाउँ, वेशभूष बचाउँ। अलिकति मनमा लाग्छ, तर नरिसाउनु होला। मैले मेरो मञ्चमा पनि भने, साँच्ची नै अगर भाषालाई माया गर्नुहुन्छ, वेशभूषलाई माया गर्नुहुन्छ, संस्कृतिलाई माया गर्नुहुन्छ भने म त हाम्रो दिदीभाइ दिदीबहिनीहरूलाई म धेरै देख्छु कि जति बेला फुलपाती निक्ल्यो भने पुरा वेशभूषमा हुन्छ हाम्रो दिदीबहिनीहरू, कति राम्रो लाग्छ। तर हाम्रो दाजुभाइ बाबाहरूलाई म कहिले पनि देख्दिनँ। किन फुलपाती केवल हाम्रो वेशभूष बचाउने खालि हाम्रो दिदी बहिनीहरू मात्रै, आमाहरू मात्रै। र आजको दिनमा पनि कमसेकम आज यत्रो ठुलो 21वां दिवस मनाउँदैछु, त यो दिवसमा पनि कमसेकम आफ्नो वेशभूषको साथमा पनि आएको भए नरिसाउनु होला, नरिसाउनु होला। म मेरो मञ्चमा पनि म मेरो आदिवासीलाई त्यस्तै मैले पुरा धोती फेटा लगाएर गएको छु। अन्त मैले मञ्चमा भने, तोरो त बड़का बड़का पोस्टरमा लिख देखा संस्कृति और वेशभूष के बचाए लगी। अच्छा बताओ तो, जितना अगुवा में नहा एको जन धोती लगा, बिरसा मुंडा धोती और फेटा लगा है, तोरा एको जन लगा नहीं लगा। तो कहाँ आदिवासी समाज का वेशभूष बचाए का ये बात कर रहा था। तो म यही भन्नु चाहन्छु, कमसेकम हाम्रो यो भाषा दिवसमा कमसेकम लहराओस्, आफ्नो वेशभूष पनि लहराओस्, आफ्नो दाउरे सुरुवाल सबै टोपी सोपी लगाएर एकदम झल्कोस्, पुरा मञ्च नै झल्कोस्। अन्त कति सायद अझै राम्रो हुन्थ्यो होला यो सभा। अलिकति मन लाग्यो होला, नरिसाउनु। म क्षमा तपाईँहरूलाई चाहन्छु कि म मेरो मञ्चमा पनि म भन्न चाहन्छु, मैले भनिसकेको छु, म करम कम दिनमा पनि मञ्चमा उदाउट वेशभूषमा चढ्नै दिँदिनँ। अगर सच्चैमा संस्कृति बचाउनु छ भने कति लाग्छ? सुट बुट त डेली लाउँछ।
फेटाको दाम के हो? 100 रुपियाँ। गन्जीको दाम कति छ? एउटा गन्जी 100 रुपियाँ। धोती कति? 100 रुपियाँ। 300 रुपियाँ मात्रै भयो। त्यो एक दिन कमसेकम आफ्नो भेषभूष बचाउनुको लागि धोती फेटा लाउनु सक्दैन? अन्त त्यसरी नै हामी आफ्नो भेषभूष, हाम्रो यो भाषा बचाउनुको लागि त आउने दिन मलाई फेरि मेरोतिरबाट भाषा बचाउनुको लागि अझै धेरै कुरा गर्नु, धेरै काम गर्नु छ समाजको लागि। तपाईँहरूले त्यति माया दिनुभयो मलाई, यति धेरै माया दिनुभयो। अब तपाईँहरूको दायित्व शेष। अब मेरो दायित्व छ तपाईँहरूको लागि के के गर्नु छ। तपाईँ अवश्य, मेरो दरवाजा 24 घन्टा खुला छ। तपाईँ आफ्नो जाति, भेषभूष, संस्कृति बचाउनु, भाषा बचाउनु, भोलिको दिनमा शिक्षाको लागि के के गर्नुपर्छ, तपाईँहरू अवश्य नै मलाई भन्नुहोस्। मैले त यो भाषा, स्कुल, कलेज, हिन्दी पछि कति आन्दोलन गरेँ, तर आज त म त्यो चेयरमा बसेको छु। अवश्य नै म त्यो बिना एमएलए एमपीमा धेरै कुरो दिनु सकेँ। भोलिको दिनमा फेरि पनि तपाईँहरूले यसरी नै माया प्यार दिनुभयो भने म फेरि अगाडि बढ्न चाहन्छु। आउने साल कमसेकम यो मञ्चमा त्यसरी नै लहराओस्, पुरा आफ्नो भेषभूषमा, अन्त अझै राम्रो लाग्छ। यति भन्दै म आफ्नो वक्तव्य यहीँ समाप्त गर्छु। सबैलाई धन्यवाद।
माननीय सांसदज्यूलाई एकैछिन अनुरोध गर्छु, मञ्चमा उभिदिनुहोस् तपाईँ र हामी मञ्चमा।